चैत्र महिनामा यी चिज नखानु, यी काम बिर्सेर पनि नगर्नु। नमस्कार, स्वीकार्नुहोस्, राधे राधे। आज म यो चैत्र महिनाको पवित्रता र महत्त्वका कुरा गर्नेछु। ज्योतिषशास्त्र अनुसार अनि आयुर्वेद अनुसार चैत्र महिनामा के कस्ता कार्यहरू वर्जित मानिन्छन् त, चैत्रमा कुन चिजको सेवन नगर्ने त, कुन चिजको सेवन गर्नाले लाभप्रद हुन्छ त, यो महिनाको महत्त्व किन यति धेरै छ, के कस्ता पर्व चाडहरू यो महिनामा पर्छन्, यो महिनामा कुन कुन देवी देवताको पूजा आराधना गर्नु सर्वोत्तम मानिन्छ, के चिज घटाउने के चिज बढाउने, यी सबै सवालको उत्तर आजको भिडियोमा रहनेछ। भिडियो अन्तसम्म हेरेर आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। चैत्र महिनालाई हिन्दू पञ्चाङ्गको पहिलो महिना मानिन्छ। चैत्र महिनाको पूर्णिमा तिथिमा सामान्यतया चित्रा नक्षत्र पर्छ र चित्रा नक्षत्रसँग सम्बन्ध रहने भएको कारणले यो महिनाको नाम चैत्र रहन गएको हो। चैत्र महिनामा वसन्तको अन्त र ग्रीष्मको आरम्भ हुन्छ। यो महिनासँग ज्योतिषको बहुतै गहिरो सम्बन्ध छ, किनकि चैत्र महिना चित्रा नक्षत्रले ज्योतिषको आरम्भ गर्ने गर्छ। यो महिनाबाट शुभता र ऊर्जाको आरम्भ हुने गर्छ, यानि कि यो महिना जब सुरु हुन्छ व्यक्तिको जीवनमा शुभता र पवित्रता आउन सुरु हुन्छ। विशेष गरी चैत्र महिनाको आफ्नै नियम छ, आफ्नै नियम हुन्छ। यो नियमको परिपालना गर्न सके बहुत राम्रो हुन्छ मनुष्य जीवनका लागि। आउनुहोस्, यो महिनाले के कस्ता पर्वहरू बोकेर ल्याएको छ, सबभन्दा पहिला यस विषयमा जानौँ कि यो महिनाको महत्त्व किन छ त, चैत्र महिनाको महत्त्व के र किन छ त। सबभन्दा पहिला यहाँबाट विषय प्रवेश गरौँ। चैत्र महिनाको कृष्ण पक्षको पञ्चमी तिथि चाहिँ रङ्गपञ्चमी मनाइने गरिन्छ। कृष्ण पक्षको पञ्चमी तिथिमा कति ठाउँमा यो मनाइन्छ, कतिपय ठाउँमा यो थाहा नहोला पनि। यो महिनामा अर्को कुरा पापमोचनी जस्तो पवित्र एकादशी पनि पर्ने गर्छ। पापमोचनी एकादशी चैत्रमै पर्छ, जुन अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यो महिनामा हिन्दू पञ्चाङ्गको नव सप्तम्बर है, यानि कि नव संवत्सर है, हिन्दू पञ्चाङ्गको नव संवत्सरको आरम्भ पनि हुने गर्छ र वासन्तिक नवरात्र यानि कि चैत्र नवरात्र पनि यही महिनामा परि नै हाल्छ। चैत्र शुक्ल पक्षको नवमी तिथिमा भगवान श्री रामको जन्मोत्सव धुमधामका साथ मनाइने गरिन्छ। अर्को कुरा जसलाई हामी रामनवमी भन्छौँ, रामको जन्मोत्सव पनि हामी चैत्रमै मनाउँछौँ। त्यस्तै गरेर चैत्र महिनाको पूर्णिमालाई पनि अत्यन्त पवित्र मान्ने गरिन्छ। किन चैत्र महिना यति महत्त्वपूर्ण छ त भन्दा चैत्र पूर्णिमामा गरेको दानले विशेष अर्थ राख्छ। तसर्थ दानका लागि चैत्र पूर्णिमा अत्यन्तै पावन र विशेष गरी मान्ने गरिन्छ भने यो दिन तमाम धार्मिक कार्य र दान आदि पनि गर्ने गरिन्छ। अत्यन्त ठुलो महत्त्व रहेको छ यो दिनको पनि मेरो प्रिय महोदय। त्यस्तै गरेर चैत्र महिनामा विशेष गरी दुई कारणले एकदम धेरै महत्त्वपूर्ण मान्ने गरिन्छ हैन। दुईटा कुराले चाहिँ धेरै नै महत्त्वपूर्ण मानिन्छ चैतलाई। हिन्दू पञ्चाङ्गको सुरुवात, नव संवत्सरको सुरुवात चैत्रबाटै हुन्छ पहिलो कुरा त हैन। अर्को वासन्तिक नवरात्र पनि चैत्रमै पर्छ, चैते दशैं पनि यही महिनामा पर्छ। यी दुवै अवसर आफैमा महत्त्वपूर्ण मानिन्छन्, महत्त्वपूर्ण छन्। अब हामीले कुरा गर्नुपर्ने कि चैत्र महिनामा कस्तो खानपान गर्नुपर्छ, कस्तो दिनचर्या, कस्तो जीवनचर्या अपनाउनुपर्छ त, के कस्ता कार्यहरू गर्नुपर्छ, के कस्ता कार्यहरू गर्न हुँदैन त, मूल विषयमा हामी प्रवेश गरौँ है। यो चैत्र महिना छ नि मेरो प्यारे महोदय, ग्रहको अलावा आयुर्वेदले पनि धेरै कुराहरूको अनुशासनका विषयमा चर्चा गरेको छ, खानपानका विषयमा बताएको छ धेरै कुराहरू। के कुरा खाने, के कुरा नखाने त, खानपान कस्तो हुनुपर्छ त यो चैत्र महिनामा, कस्तो प्रकारको सावधानी अपनाउने त, आयुर्वेदले के भनेको छ भन्दाखेरि मेरो प्रिय महोदय, चैत्रमा पहिलो कुरा त बिस्तारै बिस्तारै तपाईले आफ्नो आहारलाई घटाएर लैजानुस्। तपाईको भोजनको आहार कति हो त्यसलाई अलिअलि अलिअलि थोरै थोरै गरेर घटाउँदै लैजानुस्। मतलब थोरै थोरै गरेर खाना कम गर्दै लैजानुपर्छ भनेर आयुर्वेदमा भनेको छ चैत्र महिनामा। र यसको सट्टा जलको मात्रा, तरलको मात्रा बढाएर लैजानुस्। भोजन कम र पानी धेरै पिउनु पर्यो यो चैत्र महिनामा पहिलो कुरा। र चैत्र महिनामा मौसमी फलफुलको सेवन बढाएर लैजानुस् भन्छ आयुर्वेदले। चैत्र महिनामा एउटा गल्ती तपाईले झुक्किएर पनि नगर्नु यो धेरै मान्छे, तमाम मान्छेहरूले गर्ने गल्ती हो जुन चैत्रमा वर्जित भनिएको छ। त्यो के हो नि फेरि तपाईलाई थाहा छ? चैत्र महिनामा गुणको सेवन नगर्नु भनिएको छ है। चैत्र महिनामा गुणको सेवन गर्नाले, चैतमा गुण खानाले है एउटा समस्या त्वचासँग सम्बन्धित हुन्छ, अर्को समस्या पेटसँग सम्बन्धित हुन्छ।
है। छालामा विभिन्न प्रकारका समस्याहरू आउनेदेखि लिएर हैन पेटमा विभिन्न पाचनको समस्या, पखालाको समस्या, हैन बान्ताको समस्या, विभिन्न प्रकारका कैयन प्रकारका समस्याहरूसँग जुझ्नुपर्ने अवस्था हुनसक्छ। बच्चा बच्चीलाई पनि चैत्र महिनामा गुण खुवाउनु हुँदैन, भेली खुवाउनु हुँदैन। तसर्थ बच्चा बच्ची, बुढाबुढी, के युवक के युवती चैत्रमा गुण नखानु, भेली नखानु चैत्रमा भनेको छ है आयुर्वेदमा। अब यो त नखाने कुरा पनि यहाँनिर आइहाल्यो। के खानु सर्वोत्तम हुन्छ त? चैत्रमा गुण नखानु। खाने के त? चैत्र महिनामा चनाको सेवन गर्नुलाई सर्वोत्तम भनेर भनेको छ आयुर्वेदमा। चना खानु एकदम राम्रो मानिन्छ, चनाको सेवन। अर्को कुरा, यो चैत्र महिनामा बासी भोजन टोटल्ली बन्द गर्नुस्। अचेल फ्रिजमा राखिएको भोजनलाई बासी मान्दै नमान्ने चलन बढेको छ। फ्रिजमा भएपछि जति बेला झिकेर खाए पनि हुन्छ भन्ने हैन चलन छ। हेर्नुस्, बासी र साझी भोजनका विषयमा पनि म तपाईँलाई अलिकति यहाँ कुरा प्रश्न पारिहाल्छु है त। खाना पकाएको, भोजन पाकेको 3 घन्टाभन्दा ढिला सेवन गर्नु भनेकै तपाईँले बासी भोजन ग्रहण गर्नु। खाना तयार भएको 3 घन्टाभन्दा लेट तपाईँले भोजन गरिरहनु भएको छ भने तपाईँले बासी भोजन खाइरहनु भएको छ। यो कुरालाई एकदमै ध्यान दिनुहोस्। खाना पाकेको 3 घन्टासम्म यदि त्यसलाई छोपेर तापक्रमको मेन्टेन गरेर राखिएको छ भने त्यो भोजन साझी मानिन्छ, अन्यथा त्यो भोजन बासी नै ठहरिन्छ। अन्यथा चाहे तपाईँको फ्रिजमा राख्नुहोस्, चाहे अन्त कतै जसरी सुकै राखे राख्नुहोस्, 3 घन्टाभन्दा ज्यादा समय पाकेर रहेको भोजन बासी भोजन मानिन्छ। चैत्र महिनामा बासी भोजन ग्रहण नगर्नुहोला, यसले कैयन प्रकारका समस्या तपाईँ र तपाईँको परिवारमा निम्तन सक्छ। चैत्रमा उपवास बस्नुहोस्, कम्तीमा पनि हप्तामा एक दिन उपवास अनिवार्य बस्नुहोस्। फलफुलको सेवन बढी गर्नुहोस्, बासी भोजनको परित्याग गर्नुहोस्, चना खानुहोस्। यसो गर्नाले तपाईँ पूर्ण रूपले स्वस्थ रहन सक्नुहुनेछ। अब पालो चैत्र महिनामा कुन देवी देवताको पूजा गर्नु श्रेष्ठतम श्रेष्ठकर मानिन्छ त? पूजा उपासनाका सवालमा कुरा गरौँ है त। चैत्र महिना पूजा उपासनाका दृष्टिकोणले कस्तो छ त? कुन कुन देवी देवताको पूजा गर्ने, किन गर्ने? चैत्र महिनामा सूर्य र देवी माता दुर्गाको उपासना गर्नु सबैभन्दा ज्यादा लाभकारी मानिन्छ मेरो प्रिय महोदय। सूर्य भगवानको उपासना गर्ने, माता दुर्गाको उपासना गर्ने। यदि तपाईँ आफ्नो जीवनमा नाम, यश र पद प्रतिष्ठा प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले यसका लागि सूर्यदेवको उपासना रेगुलर उचित समयमा गर्नु उत्तम मानिन्छ। तपाईँ नाम, पद, हैन, प्रतिष्ठा, फेम, चर्चा बटुल्न चाहने मित्रहरूले चैत्र महिनाभरि सूर्यको उपासना नछोड्नुहोस्। अर्को कुरा, शक्ति र ऊर्जाका लागि तपाईँले आफ्नो साधनामा प्रगति गर्नका लागि तपाईँले माता दुर्गाको उपासना रेगुलर गर्नुपर्छ। जो व्यक्तिले साधना गर्नुहुन्छ, साधनामा जो अगाडि बढ्न चाहनुहुन्छ, ईश्वरको कृपा चाहनुहुन्छ, उहाँहरूले चाहिँ चैत्र महिनाभर देवीको उपासना आराधना भुल्नु हुँदैन। अर्को कुरा, चैत्र महिनामा रातो रङको फलको प्रयोग गरेको एकदम राम्रो मानिन्छ। रातो फलको प्रयोग बढी गरेको राम्रो मानिन्छ चैत्र महिनामा। र नियमित रूपले प्रातःकालमा बोट वृक्षमा जल हाल्नुहोस्, बोट बिरुवालाई नियमित बिहान पानी दिने गर्नुहोस्। यसो गर्नु पनि तपाईँको लागि अत्यन्तै उत्तम मानिन्छ। तपाईँले चैत्र महिनामा खानपानको रुटिनमा बदलाव गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो है। अवश्य पनि तपाईँले यति काम गर्नुभयो भने तपाईँलाई लाभ प्राप्त हुनेछ। चैत्र महिना सुरु भएको छ, नियमित रूपमा भगवान सूर्यलाई जल चढाउनुहोस्, नियमित रूपमा देवीको उपासना ध्यान आदि गर्नुहोस्, प्रार्थना सुरु गर्नुहोस्। चैत्रको वातावरण एकदमै पवित्र हुन्छ। यो समयमा गरेको उपासना, साधना, ध्यानको परिणाम एकदमै शुभ रहन्छ। त्यसैले साधना, पूजा, उपासनामा सहभागी हुनुहोस्, सरिक हुनुहोस्, अवश्य तपाईँको जय हुनेछ। यसमा कुनै पनि शङ्का तपाईँले गर्नु पर्दैन। बिदा चाहन्छु। जय होस्।